दाजु दिदीहरूद्वारा चाहिँ हामीले महत्त्वपूर्ण कुराहरू सिक्न पाएका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसन जुन डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1को दिनमा भद्रगोल जेलभित्र स्थापना गरेर मङ्गोल नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूको निमित्त एउटा साझा घर निर्माण गरेर गइसक्नु भएको छ र त्यो साझा सङ्गठनलाई अगाडि बढाउनका निमित्त र हाम्रो भावी सन्ततिहरूलाई अधिकार, मानव अधिकार सहित हामीले अधिकार हस्तान्तरण गर्नका निमित्त हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई बढाउनका लागि सरिक भइरहेको अवस्था हो। पक्कै पनि हामीले यस 3 दिने बन्द प्रशिक्षणबाट पाएका ज्ञान र ज्ञान गुणका कुराहरूलाई हाम्रो जिल्लाभित्रका माताहतमा रहेका विभिन्न क्षेत्रहरूमा हाम्रो ज्ञान गुणका कुराहरू बाँडेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई विस्तार गर्न सकिन्छ भन्ने कुरा तपाईँहरू माझमा राख्न चाहे। र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको आयोजनामा हामीले एकदम महत्त्वपूर्ण कुरा, ज्ञान गुणका कुरा सिक्न पाउने मौका पाएका छौँ। र यस कार्यक्रममा, यस 3 दिने बन्द प्रशिक्षणमा आफ्नो अमूल्य समयलाई पनि, अमूल्य समयको बावजुद पनि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, आदरणीय दाजु दिदीज्यूहरूले हामीलाई यति महत्त्वपूर्ण ज्ञान गुणका कुराहरू सेयर गरिदिनु भएकोमा जिल्ला सभा रसुवाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदम आभार प्रकट गर्न चाहन्छु। र साथै बागमती प्रान्तीय सभा जुन आयोजक टिम हुनुहुन्छ उहाँहरूलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो पटक होला बागमती प्रान्त स्तरीय सङ्गठनको विधान तथा नीति सिद्धान्त विषयक प्रशिक्षण कार्यक्रम आयोजना गरिदिनु भएकोमा र आजको यस समापन कार्यक्रममा आफ्नो अनुभव सेयर गर्नको लागि बोल्ने मौका दिनुभएकोमा आयोजक टिमप्रति पनि एकदम आभारी प्रकट गर्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। जय मङ्गोल।